यातायातको बाग्लुङ यातायातको कुरा है गाइज यो। अनि त्यो भन्ने कुरा त कुरै छाडिदिनुहोस्, ठाडो बोली गरेर मलाई त्यहाँबाट चाहिँ बोल्नै मन लागेन र दोहोरो कुरा पनि भएन। त्यसपछि निस्केँ म आफ्नो चाहिँ कस्तो भनेपछि त्यसपछि गएर म आफै अनलाइन फारम भरेँ, यताउति गरेँ। यस एभ्रिवान, आज चाहिँ म के भन्न आइरहेको छु भनेपछि तपाईँहरूलाई सम्पूर्णमा चाहिँ जानकारी गराउनको लागि चाहिँ म केही कुरा शब्दहरू भन्न गइरहेको छु। जहाँ कि मैले काम गर्दै थिएँ त्यो बागलुङको चाहिँ कुरा हो होइन। बागलुङको पास गर्न जाने क्रममा चाहिँ अहिले जति पनि छ ध दुई पको जति पनि गाडीहरू छ त्यो भनेको चाहिँ अहिले चाहिँ अनलाइन सिस्टमबाट चाहिँ फारम भर्नु पर्दछ। अनलाइन फर्म भरिसकेपछि बल्ल हामीले चाहिँ बाइक कसैको नामबाट एउटाबाट अरूको नाममा गर्नु पर्थ्यो भने त्यसभन्दा अगाडि हामीले एउटा अनलाइन फारम भर्नु पर्दो रहेछ। त्यो चाहिँ कस्तो भन्दा हामी व्यक्तिले पनि सिक्यो भने त्यो अनलाइनको फारमको पैसा त दिनु पर्दैन नि त। बाहिर बसेको त्यो जति पनि छन् बाहिर बसेको हाम्रो लेखापढीहरू हुनुहुन्छ उहाँहरूले त दिनु पर्दैन नि त। कस्तो भनेपछि अहिले सिस्टममै सबै कुरा सिस्टममै चलेको छ भनेदेखि हामीले बाहिर चाहिँ किन तिर्नु पर्यो? आजकल यो हेर्ने भने मोबाइलको डिभाइसहरू चलाउन नसक्ने त अब कमै छन् होला। आजकल सबैजनाले चाहिँ मोबाइलको डिभाइसहरू पनि चलाउनुहुन्छ होइन। अनि सबैजना छन्, अनलाइनहरू सबै अनलाइनबाट हुन्छ भनेपछि बाहिरकोलाई चाहिँ किन दिने त नि? हामीले आफै फर्म भरेर अप्लाई गरौँ न, आफ्नो साधनहरू आफ्नो सामानहरू भेहिकल्सहरूलाई त आफैले त अनलाइन फारम गरेर पनि त आफूले नामसरी गर्न त सकिन्छ नि त। सो कस्तो भन्दाखेरि मैले चाहिँ त्यहाँ मेरो बाइक चाहिँ नामसरी गर्न गएको थिएँ कि गाइज, अनि गएँ। अनि त्यसपछि मैले आफै गर्छु नि त, म सेल्फ गर्छु नि त भन्दाखेरि सोधेँ के हो त हाम्रो वेबसाइट के हो, वेबसाइटमा चाहिँ कुनमा गएर चाहिँ हामीले चाहिँ अनलाइन फारम भर्न सकिन्छ भन्ने तरिकाले मैले बुझेको थिएँ होइन। अनि अनलाइनको सोध्यो, भनिदिँदै नभनिदिने कि त्यहाँको स्टाफ होस् या हेल्प डेस्क थियो, हेल्प डेस्कबाट अझै भित्र गयौँ उता गयौँ होइन। मेरो त अब मोबाइल अनुसार पनि हुँदो रहेछ होइन, एन्ड्रोइडमा चाहिँ हुने रे। जबकि मेरो काम अरू मार्फत नै कसैकोबाट चाहिँ मैले अरू कसैलाई चाहिँ पैसा तिरेर भइसकेको काम चाहिँ पछाडि चाहिँ भन्नुभएको थियो। मेरो चाहिँ यहाँ कम्प्युटरबाट चाहिँ एप्रुभ गरेपछि तपाईँले फर्म भर्न मिल्थ्यो भन्नुभयो। तर सोध्न गएँ म हेल्प डेस्क गएँ, हेल्प डेस्कबाट अब कति कति नम्बर कोठामा जा भन्नुभएको थियो। मैले त्यहाँ त्यो म आफै भर्छु नि त, अरूलाई किन दिने पैसा भन्ने तरिकाले चाहिँ म गएको थिएँ। सोधेँ सोधेँ अनि जतासुकै गएँ, तर कसैले पनि भन्दैन कि योबाट चाहिँ यो वेबसाइटबाट चाहिँ हामीले अनलाइन फारम भर्न मिल्छ भनेर कसैले पनि भनिदिनु भएन कि। अनि अर्को कस्तो कुरा भनेपछि एकचोटि गएर हाकिमसँगै कुरा गरौँ भनेको कस्तो ठाडो बोली यार, पोलाइट हुन्छ नि त, सरकारी कर्मचारी हो भन्दैमा त्यसरी ठाडो बोल्न त पर्दैन नि। को छ सरकारी कर्मचारी हामीलाई पनि थाहा छ, कसरी बोल्नुपर्छ कसरी ट्रिट गर्नुपर्छ होइन। हामी त सेवा गराइ हो यार, सेवा गराइसँग चाहिँ त्यहीँ गऱ्यो भने चाहिँ त्यही छ त वेबसाइट, त्यहीँबाट भर्ने हो, कसले ल्यायो पैसा ह्यान त्यान त्यस्तो ठाडो जवाफ चाहिँ आयो। त्यसपछि म केही पनि बोलिनँ। त्यो बोल्नुको पनि अब गएर त्यहाँ बसेर कार्यालय प्रमुख भएर बसेको कुनै पनि अस्तित्व भएन, त्यहाँ बसेको कुनै पनि त्यस्तो भएन है। हुन्छ नि त सल्लाह सुझाव दिने, कसले गर्यो के गर्यो भन्ने कुरा त कुरै छाडिदिनुहोस्, ठाडो बोली गरेर मलाई त्यहाँबाट चाहिँ बोल्नै मन लागेन र दोहोरो कुरा पनि भएन। त्यसपछि निस्केँ म आफ्नो चाहिँ कस्तो भनेपछि यातायातको बाग्लुङ यातयातको कुरा है गाइज यो। अनि त्यसपछि गएर म आफै अनलाइन फारम भरेँ, यताउति गरेँ। यस्तो झन्झटिलो गाइज, घरि यहाँ पठाछ घरि उहाँ पठाछ, ठिकै हो पठाउनु पर्ने सबै नियमअनुसार जाने भने ठिकै हो गर्नुपर्ने, तर त्यत्रो विधि त घरि त्यत्रो टाइम चाहिँ नलाग्नु पर्ने हो, तर लाग्यो। सो गाइज तपाईँहरू पनि अबदेखि सचेत हुनुहोला सबैजनाले चाहिँ। आज अनलाइन सिस्टम हो भनेदेखि चाहिँ हामीले किन बाहिर आफैले गर्न सक्ने काम छ किन अरूलाई दिएर पैसा दिई दिई गराउने भन्ने कुरा हो कि। छैन भने त्यहाँ अनलाइन सिस्टम छ भनेदेखि एउटा कर्मचारीलाई खटाएर भने त्यहाँ एउटा त गर्न सकिन्छ नि त सिस्टमहरू होइन। त्यो भएर तपाईँहरूलाई के कस्तो लाग्छ गाइज, तपाईँहरूले पनि आफूले अब के कस्तो सोच्नुहुन्छ। तर अनलाइन फारम भर्ने हो भनेदेखि कोही कर्मचारीलाई तपाईँहरूले खटाएर अनि त्यसरी गर्न सक्नुहुन्छ। र यो यदि टेन्डरै हालेर कसैलाई पैसा दिने कुरा हो भनेदेखि छुट्टै कुरा हुनुपऱ्यो, त्यही अनुसारको चाहिँ लेख्न पऱ्यो चार्टर बोर्डमा होइन, नत्र भनेदेखि यस्तो चाहिँ गर्न पाइँदैन र कदापि पनि गर्न पाइँदैन। तपाईँहरूले यदि यो भिडियो हेर्नुभएको छ र बागलुङको यातायातलाई चाहिँ सुझाव दिन सक्नुहुन्छ भने मैले चाहिँ यदि मेरो आफूमा भएको चाहिँ घटनाहरू चाहिँ मैले यहाँ तपाईँहरू मार्फत राखेँ। के कस्तो लाग्छ अन्तिमसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के कस्तो लाग्छ अझ एकचोटि चाहिँ म यस्तै भयो भने म अर्को भिडियो पनि बनाउन बाध्य हुनेछु गाइज। अहिलेलाई टाटा बाबाई, राम्रोसँग सुनिदिनु होला गाइज है त।